साथीहरू, राधे राधे। आजको मेरो भिडियोमा हजुरहरूलाई एकदमै स्वागत गर्न चाहे। आज मसँग केही पनि प्लान थिएन। आज शनिबार हो अनि एकदमै ऱ्यान्डम स्टडी भ्लग बनाइरहेको छु मैले चाहिँ। अब यो मेरो फर्स्ट टाइम पनि हो यस्तो स्टडी भ्लग बनाएर। म कुनै पनि पढेको यस्तो भिडियोहरू अपलोड गर्दिनँ। म पढ्दै पढ्दिनँ त अपलोड गर्ने कुरा नै आउँदैन। यस्तो जिस्तामा लेखिरहेको हुन्छु मैले चाहिँ। Without wasting time, let's start। सबैभन्दा पहिला चाहिँ मैले आज के पढ्ने भनेर नोट गरेँ, के के टपिक्सलाई म कभर गर्छु। जब जब म सोध्छु कि अब म पढ्छु भनेर, मलाई भगवान्ले के भन्नुहुन्छ थाहा छ? अँ, त नपढ, त सुत, त आराम गर, त नपढ, मेहनत नगर भनेर भन्नुहुन्छ। किनभने चाहिँ मैले हजुरलाई अगाडि देखाएको थिएँ, आज म डाटाबेस सब्जेक्टको पढ्छु भनेर यहाँ नोट निकालेर आएको थिएँ। च्याप्टर वानको लेक्चर टूको नोट बनाउँछु अनि फेरि दुइटैलाई पढ्छु भनेर सोचिरहेको थिएँ। अब यहाँ हेर्नु, यो मेरो डाटाबेसको लेक्चर टू हो है। यहाँ हेर्नु है, अन नै भइरहेको छैन कि। मलाई लाग्छ भगवान्ले नै भन्नुहुन्छ, तिमी नपढ। आज सुरुमा चाहिँ मैले डिबीबाट स्टार्ट गर्छु सोचेको थिएँ, किनभने त्यो हाम्रो फर्स्ट सब्जेक्ट पनि थियो। डिबीको फाइल ओपन भइरहेको छैन, त्यही भएर मैले एनपीबाट सुरु गरेको छु। 12th पछि सायद मैले फर्स्ट टाइम होला यसरी पढ्न बसेको। सो मलाई पढ्न बस्न नै एकदमै गाह्रो भइरहेको थियो कि बस्नै नसकिने जस्तो। 2 वर्षपछि पढ्न बसिरहेको छु नि त। रात दिन नभनिकन चाहिँ मैले आफ्नो लाइफमा एकैचोटि मात्र पढेको थिएँ, त्यो मेरो 12thको इक्जाममा, जसमा चाहिँ मैले एक्सपेक्ट गरेको जिपिए आएको थिएन। भनिन्छ नि, केही कुरा हुन्छ त राम्रोको लागि हुन्छ भनेर, त्यो चाहिँ मेरो हेबिट बसिसक्यो त्यो पढ्ने। त्यसपछि चाहिँ मैले 2 इयर्स ग्याप लिएँ। त्यो ग्यापमा के गरेँ भन्ने कुरा आफैलाई थाहा छैन। अहिले आएर रियलाइज हुन्छ, मैले टाइम वेस्ट गरेको रहेछु, आफ्नो लाइफको एकदमै भ्यालुएबल टाइम वेस्ट गरेँ जस्तो लागिरहेछ। अब मलाई थाहा छैन मेरो पहिला जस्तै पढ्ने बानी बस्छ या बस्दैन, थाहा छैन मलाई अब मसँग के हुन्छ, तर जे पनि हुन्छ हजुरहरूलाई नि सेयर गर्नेछु। Okay, bye.